अनि के सुन्नु न, मलाई एकचोटि तपाईँको फोन दिनु न। विराटनगरबाट यहाँसम्म मेरो बाइकले 600 रुपियाँको तेल खाछ। ओ my God, गीत पनि बजाइदिउँ कि?
माथि बजिरहेछ ठुलो।
दुईटा छ।
के छ भन्नु ब्रो?
धेरै पछिको भेटघाट होइन। नमस्ते सबैजनालाई। अहिलेको चाहिँ दिन ठिक 11:23 गएको छ होइन। अनि आज चाहिँ के छ भने तपाईँलाई होइन, आज चाहिँ मेरो चाहिँ निकै लामो यात्रा छ होइन। विराटनगरदेखि चाहिँ म चाहिँ काठमाडौँसम्मको यात्रा गर्दैछु। सो अनि आज अलिक ढिलो भइरहेको छ, 11:23 नै गइसकेको छ। अनि ढिलो हुनुको रिजनहरू चाहिँ मेरो भाइहरू अनि साथीहरू चाहिँ ढिलोसम्म रहेछ। हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। अहिले चाहिँ हामी इटहरीमा छौँ, उहाँहरू आइसक्नुभयो उहाँबाट। अब दिनको आज अहिले टाइम कति भयो, कति बजे लगभग एक त नाग्यो है, 1:30 भइसक्यो। अब 1:30 बजी इटहरीबाट हिँड्दैछौँ। अब काठमाडौँ चाहिँ कति बेला पुग्छौँ, 1:15 भइसकेछ। बाटो लाग्यौँ होइन, यो चाहिँ चतरा लाइन हुँदै जाने बाटो हो। अब यहाँबाट हामी चाहिँ चतरा हुँदै सिन्धुली हुँदै जान्छौँ, त्यही हो। अनि बाटो चाहिँ यहाँ चाहिँ अलिकति थोरै चाहिँ अफरोड छ, यहाँदेखि उता चाहिँ एकदम राम्रो छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ काला बजार बजार हो। अनि पहिला चाहिँ म पनि पहिला पनि आएको थिएँ यहाँनिर चाहिँ। अनि यो चाहिँ ठिकै ठिकै राम्रो राम्रो छ, निकै राम्रो छ है। अनि पहिला मैले चाहिँ यहाँनिर जग्गाहरू पनि किन्नु खोजेँ तर त्यति मन परेन। अनि अहिले चाहिँ म उतैतिर बस्ने। सो अहिले चाहिँ हामी होइन अब कोसी पुल ट्याक्कै आइपुगेछौँ, चतराको यही पुल हो होइन। अब लगभग लगभग हामी कति किलोमिटर आइसक्यौँ त्यो चाहिँ मलाई थाहा भएन। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ यो तलको चाहिँ कोसी, माथिको कोसी। अहिले कोसी पनि हल्का अब खडेरीको कारणले चाहिँ अलिक सुकेको जस्तो छ है। यहाँ चाहिँ हामी आइरहन्छौँ। यहाँतिर चाहिँ दाजुको घर हो, मेरो साथीको पसल ससल खोलेको रहेछ, नयाँ जस्तो लाग्यो। कोसी ब्यारेज चाहिँ अब हामी गरिसक्यौँ होइन। मैले यो बाटो चाहिँ अब यो बाटो चाहिँ फर्स्ट टाइम नै मैले चाहिँ होइन ड्राइभ गर्दैछु। त्यही हो, कस्तो हुन्छ कस्तो हुन्छ रहेछ अनुभव लिँदैछु। अनि अब बाटो बजार भन्दो रहेछ हौ, मलाई थाहा भएन होइन। अब यहाँ सोधौँ कुन बजार रहेछ हौ, कुन बजार हो यो, सोधौँ न। के हो, के गर्ने? यो रामपुर कटेर चाहिँ हामी दामी भ्यूमा आइरहेको छौँ होइन। पछाडिपट्टि चाहिँ खतरा खतरा राइडरहरू आउँदैछ होइन। कहाँ सायद हामीलाई भेट्छ होला, भेटेछ अनि म तपाईँलाई देखाउनेछु। अनि यहाँ चाहिँ दामी अब भर्खर पाउलो फेल्दैछ नि त, रुखहरू सिधै त्यस्तोहरू लाग्नेछौँ। खतरा राइडरहरू चाहिँ अगाडि नै गइसक्यो, हामी त्यहाँ बस्दा बस्दै छिरिसक्यो। तिनीहरूलाई देखाउनु पऱ्यो भनेको थिएँ। त्यत्तिको ग्रुप हुँदा चाहिँ मजै आउँछ क्या। कस्तो दामी रहेछ होइन, आमामा कस्तो राम्रो मौसमहरू खुलेको रहेछ। अनि हेर्नु सक्नुहुन्छ है, बाटोहरू पनि क्या दामी विदेशी भाइब जस्तो दिने टाइपको लागिरहेको छ क्या मलाई चाहिँ होइन। यस्तो मन पऱ्यो मलाई चाहिँ एकदम, राइड गर्नु पनि एकदम मजा लागिरहेको छ, नयाँ ठाउँ भएर पनि होला। अब जस्तो हामी चाहिँ अब यहाँबाट चाहिँ होइन 297 किलोमिटर रहेछ काठमाडौँ पुग्नु चाहिँ। अनि त्यही हो, अब यहाँ चाहिँ अलिकति बाटो भन्दा पनि थोरै चाहिँ ट्रिपरले गर्दाखेरि होइन कस्तो दामी जङ्गल यार, कस्तो दामी जङ्गल रहेछ साह्रै ट्रिपरले गर्दाखेरि। काठमाडौँ यतैबाट होइन, यतै होला हौ, यतै हो क्या। हामी काठमाडौँ जाने कन्फ्युज भयौँ, यतै होला बाटो जस्तो लाग्यो क्या, त्यही भएर फेरि यता लाग्यो। कस्तो दामी छ बाटो है गाइजहरू, हेर्नु सक्नुहुन्छ पहाड होइन, पहाडको फेद फेद हाम्रो बाटो यस्तो दामी छ। नेपाल विकासै चाहिँ भएको छैन चाहिँ भन्नु सक्नुहुन्छ हामीले होइन। कस्तो दामी छ यहाँ पहाड, अनि यहाँ पहाडको फेदमा समतल ठाउँ होइन, अनि बाटो यति दामी छ है। ओ my God. अनि काठमाडौँको यात्रा चाहिँ आजको मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ यहाँसम्म चाहिँ। अहिले चाहिँ हामी गाईघाट बजार आइपुगेछौँ होइन। अनि गाईघाट बजार अब आइपुग्यो, लगभग लगभग 3:20 भएछ। अब यहाँदेखि चाहिँ हामी कति घन्टामा पुग्छौँ त्यो चाहिँ थाहा छैन होइन। बिस्तारै बिस्तारै ठाउँ ठाउँमा हामी रोक्दै आइरहेको छौँ होइन, बाइकलाई पनि हल्का रेस्ट दिँदै होइन। त्यस्तो हामी त्यो हुन्छ नि हतारमा कुदिरहेको छैन नि त, ठिकै टाइममा आइरहेको छौँ र हामीलाई त्यस्तो हतार पनि छैन। बरु के भन्छ ढिलो पुग्योस् केही छैन, तर सेफ्टी पुग्योस् हाम्रो चाहिँ सोचाइ नै त्यही हो। त्यही भएर हामी चाहिँ चिलमै जाँदैछौँ, बरु राति नै किन नहोस्, त्यही हो। अनि गाईघाट बजार देख्नु सक्नुहुन्छ होइन, राम्रो एकदम दामी रहेछ, बाटो साटोहरू चाहिँ कस्तो दामी खुलेको रहेछ होइन। अनि यहाँ राइडरहरू चाहिँ यिनीहरू हो क्या, खास राइडरहरू चाहिँ यहाँनिर यस्तो बवाल बवाल ड्रेसहरू लाग्छ है। यिनीहरूको ड्रेस जतिले त होइन, म त यिनीहरूले लगाएको ड्रेसहरूले त म त कहाँ कहाँ घुमेर आइदिन्थेँ क्या, कस्तो महँगो महँगो पर्छ नि त त्यो ड्रेसलाई त। हामीले चाहिँ सोधेको सकिनँ क्या लाउने, आमामामा नसकिँदो रहेछ नि त। गर्नु पऱ्यो राइडरहरू सेल्फी हान्दै टक्क खिचिरहेछ होइन। हामी ए नर्मल राइडर, हामी पनि के छ र हो, हामी जानु त काठमाडौँ जाँदैछौँ नि। बा भरे सोलुखुम्बु पुगिन्छ है म हो त, कता कता यार होइन। बल्ल बल्ल कटारी पुगिँदो रहेछ है। अनि यता अर्कै उता लानतिर जाँदो रहेछ भनेपछि यता धरान भयो, हामी धरानबाट आएको। हजुर हामी काठमाडौँ, त्यही भएर बाटो कन्फ्युज भएर नि। यता होइन यतै? ए हस्, ए हस्, धन्यवाद हजुरलाई। अनि के सुन्नु न, मलाई एकचोटि तपाईँको फोन दिनु न, फोन गर्नु, मेरो साथीहरू छोडियो क्या। ल कोसँग छ? उहाँहरूसँग छ? मेरो साथी नै छोडियो क्या, मेरो मोबाइल फेरि उनीहरूले बोकेको छ कि, अन्त दिनु न एकछिन, यहाँ परतिर कसैलाई माग्छु नि है। कटारीबाट चाहिँ अहिले म लागेँ यता बसपार्कतिर, झन्डै म चाहिँ उँभो गएछु, धन्न त्यहाँ केटाहरूलाई फोन गर्दाखेरि थाहा पाएँ। अनि अहिले थाहै नपाए उनीहरू अघि गइसक्यो क्या उनीहरू, मैले चाहिँ पछाडि धन्न देखेँ, अहिले पनि नदेखेको भए म होइन। कमला नदीको पुलमा छु, रक्षा गरौँ न होइन। अब हामी चाँडै नै काठमाडौँ पुग्छौँ भन्ने आश छ। कमला नदी बल्ल पुगिँदैछ, चाँडै त अब त्यस्तै त्यस्तै होला, ठिकै छ, केही छैन, हामी ढिलै गए पनि सुरक्षित पुग्नेछौँ, त्यही हो हामीलाई। खाजासाजा खायौँ, अब हामी चाहिँ अब चाहिँ ठ्याक्कै 6:22 भइसकेछ रातको बेलुकाको। अनि अब यहाँ माथि हल्का पेट्रोल हाल्छौँ, अनि त्यसपछि हामी लाग्दैछौँ होइन। अब उहाँ सरले चाहिँ सिट चाहिँ बवाल छ हाम्रो होइन, चाक नदुखोस् भनेर हो, यो चाहिँ मैले नै जोगाड गरेको हो क्या, लास्टै चाहिँ चाक दुख्छ नि त लङ टुरमा। अनि त्यही हो, पेट्रोल पाइँदैन भनेर होइन विमानमा चाहिँ हामीले चाहिँ अब पेट्रोल फुल ट्याङ्की गऱ्यौँ। मेरो चाहिँ होइन विराटनगरमा फुल ट्याङ्की गरेर ल्याएको थिएँ, त्यही हो 600 रुपियाँको तेल खान्छ यहाँ विराटनगरदेखि विमानसम्म आउँदाखेरि चाहिँ।
हामी चाहिँ यहाँ फुलकोट आउँदा आउँदा टायर हाम्रो चाहिँ गएर यहाँनिर टायर चेन्ज गर्दैछौँ। चेन्ज भन्दा पनि लोती हाल्ने हो। अब धन्न ग्यारेज खुल्ला रहेछ।
ल चट्ट रातको 12 बज्न लाग्यो। अब अझै यहाँबाट चाहिँ हामी 1.5 घन्टामा मात्रै पुगिन्छ अरे। अब यहाँ सट्ट खाजासाजा खाएर हामी लाग्नेछौँ होइन।
खुल्ला सेक्दैछ।
आजको यात्रा कस्तो भइरहेको छ भनिदियो भाइ यहाँ बिहोस भाइ।
मेरो चाहिँ अब गएर चाक मालिस नहानी नहोला जस्तो छ।
अब के गर्नु, जति नै हतार गरे पनि बिहान बेगर नपुगिने भयो। त्यही भएर स्टिलमा जाँदैछौँ क्या हामी चाहिँ यहाँ आगो सागो अब टक्क तापेर होइन।
अनि सुतेको थिएन, अनि बिहान आइपुगेको, अनि
अनि हामी चाहिँ काठमाडौँ चाहिँ आइपुग्यौँ, तर राति 3:40मा आइपुग्यौँ।
अनि।
अनि त्यस्तो अब भिडियो सिडियो गर्नु पनि पाइएन, गरेर लोड भयो। अनि अहिले बिहान सानो उठेर हामी चाहिँ यहाँ टक्क चिया खाँदैछौँ। अब हामी चाहिँ उता साथीहरूको घरतिर लाग्दैछौँ। अनि त्यसपछि के हुन्छ थाहा छैन। अनि हाम्रो भोलिको प्लान चाहिँ उता पोखराको छ, कस्तो हुन्छ है त गाइजहरू।
अलिक टाइम ढिलो आयौँ त लगभग हामी 3:40मा मात्रै काठमाडौँ कोटेश्वर आइपुग्यौँ, त्यहाँ अनि बेलुका बस्यो। अन्त अहिले हामी साथीको घरतिर जाँदैछौँ, उता उसको घर चाहिँ यता ललितपुर या कता भन्दै थियो, अहिले चाहिँ हामी सातदोबाटोबाट यता तेर्सो लाग्यौँ। अनि म चाहिँ काठमाडौँमा चाहिँ अब राइड चाहिँ फर्स्ट टाइमै हो, अनि अलिकति टिकटक बनाइराख्नु भएको छ उहाँ, अनि त्यस्तो एक्सपिरियन्स छैन, तर त्यस्तो मलाई त्यति साह्रो गाह्रो चाहिँ भिडभाड चाहिँ लागिरहेको छैन यतिको चाहिँ। अब उता हाम्रोतिर पनि लास्टै भिडभाड नै हुन्छ नि त विराटनगरतिर पनि, तर राम्रो चाहिँ भइरहेछ। अब चट्ट जाने हो साथीकोमा, अनि खानासाना खाने, अनि चट्ट घुम्नु निस्किने। बाइकको हालत चाहिँ यस्तो भएको छ, पानी परेर त्यो अगाडिको बाइकले चाहिँ प्याच हानिदियो क्या। अनि त्यो गाडीको टायर के भइरहेछ अलिक कता कता रहेछ। अनि त्यो काठमाडौँमा बाटोहरू चाहिँ राम्रो भएको रहेछ अहिले, पहिला म आजभन्दा 7-8 वर्ष अगाडि पनि आएको थिएँ, त्यति बेला पनि राम्रै थियो।
पाइयो राति भन्दा नि तिम्रो रातभरि हिँडेछ अनि बाइकले हेरौँ न यहाँ उसले ऊ यहाँ पर छ।
आमा अनिद्रा छ त मेरो आमा कहाँ कस्तो बनायो
तिम्रो त कस्तो नि भएको छैन। कहाँ जानुपर्ने चाहिँ हामी कहाँ हो? जानुपर्ने चाहिँ कहाँ? यतै हो? ए
लामो बाटो छैन, लामो बाटो किनभने अप्ठ्यारो रहेछ कि
अझै लामो बाटो छ? बाटो चिप्लो होला है।
हिलो रहेछ क्या।
ल हुन्छ जाउँ। यसो फाइनली उसलाई पनि भेटेँ। यता अगाडि त कस्तो ल बिस्तारै आएको बाइक खतरा आएर बुढोले बाइक त उसले त खतरा बाइक हाकेको रहेछ नि आमा। जाउँ है। दामी साउन्ड सुनिँदो रहेछ क्या त्यसको चाहिँ, कस्तो बवाल साउन्ड लागेको जस्तो मजा आइरह्यो। त्यही हो। अनि अहिले चाहिँ हाम्रो साथीको घरतिर जाँदैछ, उसले साथीले पनि लिन आइपुग्यो। अन्त अनि हामी चाहिँ उसको बाइक चाहिँ भर्खर निकालेको, अन्त यस्तो बवाल छ होइन। यो चाहिँ मलाई लास्ट मन परेको बाइक हो नि त पहिला। मेरो झोला चाहिँ अगाडि
म यतातिर खासै आएको थिइनँ। ओ कस्तो दामी साउन्ड सुनेको यो बाइकको यार। ए मैचोल भन्ने रहेछ होइन। पानी परेछ, हल्का बाटो चाहिँ बिग्रिरहेको छ रहेछ, हल्लामै भएको रहेछ। तर पनि यो बाटोहरू चाहिँ काठमाडौँको जग्गा, काठमाडौँको एरियातिर त यस्तो बाटो छ भने हाम्रो गाउँतिरमा त अब राम्रो बाटो होला भनेर सोच्नु त अलिकति गाह्रै हुने रहेछ क्या, तर पनि ठिकै छ।
खै कुन चाहिँ हो उमेश सरको? अझै टाइम लाग्छ? 10 मिनट 15 मिनट?
यो यहाँ तलको बाटो जाँदा छिटो पुगिन्छ, दिदीलाई त्यो बाटो नआइज, बाटो अप्ठ्यारो छ, हिलो हिलो छ भन्दै थियो।
अँ बाटो अप्ठ्यारो छ भने ए भइहाल्यो। ए यो जग्गा चाहिँ कहाँ कुन पर्छ हौ?
लामो बाटो के छ भन्नु ब्रो?
धेरै पछिको भेटघाट होइन, 5 वर्षपछि हाम्रो साथीहरूको यहाँ फेरि भेट हुँदैछ। कस्तो शान्त पिस टाइपको रहेछ नि त होइन।
अनि पिरती नलाउ नलाउ भो।
फेरि एकचोटि गाइदिनु त, मिठो गाइदिनु, दामी गाउनु हुँदो रहेछ। फेरि एकचोटि गाइदिनु न, एकचोटि लास्ट ल, त्यसपछि नगाइदिनु।
अर्को गीत गाइदिउँ म।
हुन्छ अर्कै गाइदिनु।
पाखैभरि सल्लो, पाखैभरि आउँछ भाका।
अँ आउँदैन, एकचोटि सिकाइदिनु न, भयो गाइदिनु न। यस टाइपको है मलाई चाहिँ ओभरै मन पऱ्यो क्या यहाँतिर। अनि त्यही हो, एकदमै मन ऊ बुझ्द। नमस्ते दाजु। ए